यो गर्नको उद्देश्य के हो भनेदेखि हाम्रो देश समावेशी देश छ, विभिन्न जात जाति भाषा भाषीको देश छ। तर एक अर्काले हाम्रो मुस्लिम समुदायको खाना के हो त भन्ने कुरा पहाडे समुदायलाई थाहा छैन। पहाडे समुदायको खानाको परिकार के हो भन्ने कुरा चौधरी समुदाय थाहा छैन। त्यसै हुनाले यी सबै जात जाति र भाषा भाषीको खाना वास्तवमा के हो त्यो सबैले चिनुन्, प्रष्ट रूपमा बुझुन् भन्ने उद्देश्यले यो हामीले यो फुड फेस्टिभलको आयोजना गरिरहेका छौँ, ताकि एक अर्काको जातिले वास्तवमा कुन जातिको परिकार के हो, कुन जातिको पहिरन के हो, कुन जातिको भाषा के हो, कुन जातिको चाडपर्वमा कुन कुन किसिमको खाना खान्छ, त्यो कमसेकम सबैले जानुन्, बुझुन्। यहाँ हामीले के भन्ने गरेका छौँ भनेदेखि कि हामी अभिभावकहरूको पनि यहाँ कमजोरी छ। हामीले आफ्ना सन्ततिहरूलाई स्कुलमा पठाउँदाखेरि टिफिनको रूपमा हाम्रो घर आँगनमा के पाइन्छ त? गहुँको रोटी, चना, भुजा इत्यादि पठाउँदैनौँ। ल बाबु, 10 रुपियाँ 20 रुपियाँ पैसा दिन्छौँ, उसले के किन्छ त? चाउमिन किन्छ, उसले मोमो किन्छ, पिज्जा किन्छ, चाउचाउ किन्छ। र यिनीहरूले हुँदा हुँदा वास्तवमा उसले उसको घरमा पाउने खाजाको रूपमा पाइने के हो त? चिउरा, भुजा, मुरही, तिलको लड्डु, त्यसपछि गुन्द्रुकको चटनी हुन्छ। हो, तिनीहरू आउने भावी सन्ततिहरूले कमसेकम त्यो नबिर्सोस्, आफ्नो जात अनुसारको खाना के हो, आफ्नो जात अनुसारको पहिरन के हो, कुन जातको चाडबाडमा के पाइन्छ। सबैले सबैको जात जातिको भाषा भाषीको खानेकुरा, पहिरन, चाडपर्वमा त्यसले यो कार्यक्रमको आयोजना गरेका हौँ। मलाई आशा के छ भनेदेखि अब उपरान्त यस किसिमको कार्यक्रम यहाँ शिक्षा शाखाको प्रमुख पनि हुनुहुन्छ, म उहाँलाई विशेष अनुरोध गर्न चाहन्छु कि वास्तवमा हाम्रो भावी सन्ततिहरूले चाउचाउ, कुरमुरे इत्यादि पिकभिक इत्यादिहरू कुराहरू धेरै खान्छन्। हामीले यस्तो किसिमको सबै विद्यालयहरूमा एउटा यो कल्चर टाइपको फुड फेस्टिभलको आयोजना गरौँ, ताकि उनीहरूले पनि वास्तवमा चिन्न सकोस् कि वास्तवमा यो अखाद्य वस्तुहरू खानु हुँदैन, हाम्रो स्वास्थ्यको लागि हानि हुन्छ। हामीले घरबाटै पकाएर ल्याएर चिउरा, भुजा, रोटी इत्यादि कुराहरू घरबाटै ल्यायो भने टिफिनमा त्यो खायो भने हाम्रो शरीरमा पुष्टिकर पनि हुन्छ, फाइदाजनक पनि हुन्छ। त्यो अखाद्य वस्तुहरूबाट हाम्रो बालबालिकालाई दुःख पनि हुन्छ, नराम्रो बिरामी पनि लाग्छ। त्यसै हुनाले त्यस्ता कुराहरूलाई हामीले निरुत्साहित गर्दै आफ्नै घरमा उब्जेका कुराहरू, आफ्नै घरमा पाकेका परिकारहरू अभिभावकहरूले टिफिनको रूपमा, खाजाको रूपमा ती नानीहरूलाई पठाइदियो भने, ती नानीहरूले विद्यालयमा ल्याएर त्यस्तो कुराहरू खाँदै गऱ्यो भने एउटा उनीहरूको स्वास्थ्यमा पनि फाइदा हुन्छ, एउटा राम्रो पनि हुन्छ, अखाद्य वस्तुबाट पनि टाढा हुन्छ र घरका गृहिणीहरूलाई पनि एउटा दायित्व हुन्छ कि वास्तवमा हामीले आफ्ना नानीहरूलाई खाजाको रूपमा, टिफिनको रूपमा 5 रुपियाँ 10 रुपियाँ नदिकन उहाँहरूलाई घरमै पकाएर, एउटा घरमै ताजाको रूपमा पकाएर परिकार आफ्नो गाउँघरमा उब्जेका कुराहरूलाई पकाएर टिफिनमा दियो भने तिनीहरूले ल्याएर खाएर आफ्नो जीवनलाई स्वस्थकर पनि बनाउन सक्छ। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका ती नानीहरूका अभिभावकलाई पनि अनुरोध गर्न चाहन्छु।